एजुकेसन फेयरमा विदेश उच्च शिक्षाको लागि हासिल गर्नको लागि विद्यार्थीको लागि सहजीकरण गर्नको लागि शैक्षिक परामर्शदाता संस्थाहरू मात्रै छैनन्, यहाँ विदेशका कलेजहरूका केही स्टल पनि छन्। यति बेला हामी A18 स्टलमा आइपुगेका छन्। यो चाहिँ एउटा कलेजको स्टल हो र अस्ट्रेलियाको टिकेएल कलेजको स्टल हो र यो कलेजमा कस्ता विषय पढाइन्छ र नेपाली विद्यार्थीले कसरी उच्च शिक्षा हासिल गर्नको लागि त्यहाँ जान सक्छन् र के विशेषता छ भन्ने विषयमा हामी यहाँ कलेजका प्रतिनिधिसँग कुराकानी गर्न जाँदैछौँ। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
Thank you, धन्यवाद।
यहाँको परिचय दिउँ न सुरुमा।
मेरो राजु श्रेष्ठ, म चाहिँ यो कलेजको सिइओ हो।
टिकेएल कलेज होइन, अस्ट्रेलियाको कुन ठाउँमा छ यो कलेज?
अस्ट्रेलियाको पारामाटा भन्ने ठाउँमा छ, वेस्टफिल्डको माथिबाट, भनेको सपिङ सेन्टरकै माथिबाट सेभेन्थ फ्लोरमा छ यो।
यसको फुल फर्म के हो टिकेएलको?
Training for Knowledge and Livelihood, सर्टमा भन्दाखेरि टिकेएल कलेज। टिकेएल।
यहाँ चाहिँ कुन कुन देशका विद्यार्थीहरूले कुन कुन विषयमा पढाइन्छ र कुन कुन देशका विद्यार्थीहरूले अध्ययन गरिरहेका छन् यहाँ?
यो चाहिँ तपाईँको यसमा हामीसँग अहिले भएको कोर्स, यो चाहिँ नयाँ कलेज हो है। यो just about 2.5, 2 months ago मात्रै यो एप्रुभ भएको गभर्मेन्टबाट, उहाँको इन्टरनेसनल स्टुडेन्टको लागि भनेर हामीलाई एप्रुभ गरेको हो। अनि यसमा चाहिँ अहिले हामीसँग चाहिँ बिजनेस र एकाउन्टिङ कोर्स छ, जुन चाहिँ तपाईँको डिप्लोमा लेभलसम्मको छ, सर्टिफिकेट 4 र डिप्लोमा। यता बिजनेसपट्टिकोबाट स्टुडेन्ट गयो भने पनि सर्टिफिकेट 4 र डिप्लोमा एक एक वर्षको गर्दाखेरि प्याकेजमा जाँदाखेरि उनीहरूले चाहिँ 2 वर्षको कोर्स पाउने भयो। अनि यता एकाउन्टिङबाट गयो भने पनि 2 वर्षकै भयो। अनि यसमा नयाँ कुरा भनेको चाहिँ अहिले हामीले चाहिँ स्टुडेन्टको लागि चाहिँ यो प्याकेजमा आयो भनेदेखि जुन 20,000को कस्ट आउँछ 2 इयर्सको, यसलाई चाहिँ हामीले 4,000 डिस्काउन्ट गरेर यो 2019 भरिको लागि चाहिँ 16,000मा अफर गरेको छौँ 2 इयर्सको।
विश्वभरका विभिन्न देशका स्टुडेन्टले यहाँ
सबै देशको लागि चाहिँ यो खुल्ला छ, सबै देशको स्टुडेन्टहरूले चाहिँ पढ्न पाउँछ यसमा।
यहाँ जाने प्रक्रिया के छ? नेपाली विद्यार्थीहरूले हेरिरहेछन्, धेरैजनाले यो सो हेरिरहनु भएको छ र उहाँहरूलाई लाग्ला विदेश जानको लागि केही प्रक्रिया थाहा नभएकोले यो अस्ट्रेलियाको टिकेएल कलेजमा पढ्न जानको लागि चाहिँ होइन के प्रोसेस छ, सामान्य साधारण बुझ्ने भाषामा भन्नुपर्दा?
बुझ्ने भाषामा म पहिलाबाट मलाई म मेरो बारेमा भन्नु है, म पनि आजभन्दा 24 वर्ष अगाडि एज अ स्टुडेन्ट भएरै गएको थिएँ डिप्लोमा लेभलमा, 24 वर्ष अगाडि अस्ट्रेलियामा गएको होइन। अहिले चाहिँ अब त्यो भएको हुनाले मलाई चाहिँ त्यहाँको बारेमा सबै किसिमको एक्सपिरियन्स छ। एज अ स्टुडेन्ट भएर जाँदाखेरि समस्याहरू के के आउँछ र त्यसलाई कसरी पार लगाइन्छ होइन, त्यो चाहिँ सबै एक्सपिरियन्स ममा भएकोले म चाहिँ बढी उहाँहरूलाई त्यो सम्बन्धमा बढी इन्फर्मेसन दिन सक्छु भनौँ न। सबभन्दा पहिला त तपाईँको एज अ स्टुडेन्ट भएर जाने हो भनेदेखि पहिलाबाट आफ्नो घाँटी हेरी हाड निलो भन्छ नि नेपालीमा, पहिलाबाट आफूले अफोर्ड गर्न सक्ने सब्जेक्ट वाइज र कोर्स वाइज त छान्नु त परि नै हाल्यो, त्यसमा पनि आफूले अफोर्ड गर्न सक्ने कतिसम्मको हो त। कसैले चुज गर्ला म चाहिँ अब डिप्लोमा नगएर ब्याचलरमा जान्छु भन्ला होइन, ब्याचलरमा जाँदाखेरिको अप्ठ्यारो बाटोहरू के के हो पछि गएर। यहाँ त बुवा आमाले कमाइदिएको हुन्छ, उहाँले तिर्दिनुहुन्छ, तर त्यसपछिको स्टेज के हुन्छ, एकैचोटिको फीले त त्यहाँ त सकिँदैन पढाइ, फेरि फेरि पनि पैसा तिर्नुपर्ने अथवा सेमिस्टरहरू आउँछ। उहाँको प्यारेन्टले चाहिँ ल मानिलिउँ 6 महिनाको चाहिँ फी तिर्दिनु होला अरे, त्यसपछिको नेक्स्ट सेमिस्टर पनि यहीँबाट पठाउने हो कि स्टुडेन्टले उहीँ कमाएर चाहिँ तिर्नुपर्ने हो त?
तपाईँले भने जस्तै 52-53 सालमा तपाईँ जाँदा र अहिलेको प्रवेश फरक छ। त्यति बेला निकै कम विद्यार्थी जान्थे भने अहिले उच्च शिक्षा हासिलको लागि धेरै जाने ट्रेन्ड बसेको छ। यहाँले भने जस्तै अभिभावक स्टुडेन्टहरू अलिकति आर्थिक अवस्था कमजोर नै छन्, सीमित 6 महिना वर्ष दिनको लागि फी तिर्लान्, तर त्यहाँ गइसकेपछि उनीहरूले आफैले पढ्न जानलाई हो, विद्यार्थी त पढ्नको जाने हो, विशेष गरी मेन भनेको उनीहरूले आफ्नो खर्च सामान्य ट्युसन फी तिर्नको लागि, कलेज फी तिर्नको लागि जो गर्न सक्ने वातावरण बन्छ भन्न खोज्नुभएको, बन्छ कि बन्दैन?
बन्छ, यदि डिप्लोमामा गयो भने है। र डिप्लोमा पनि त्यस्तो कोर्समा जानु पऱ्यो जहाँ चाहिँ फी चाहिँ रिजनेबल होस्। कुनै कुनै कलेजहरू धेरै एक्सपेन्सिभ डिप्लोमाको पनि छ, फर इक्जाम्पल टेफ कलेज होइन, टेफ कलेज भयो, अरू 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 कुनै कुनै कलेजहरू चाहिँ धेरै एक्सपेन्सिभ पनि छ। त्यो भएकोले स्टुडेन्ट, हाम्रो देशको स्टुडेन्टहरू 90%लाई म त के भन्छु भने 90%लाई सुट गर्ने भनेको हाम्रै जस्तै लेभलको कलेजहरू मात्रै हो। योभन्दा बढीमा चाहिँ गयो भने उनीहरू चाहिँ त्यहाँ समस्यामा पर्न सक्छ। अनि उनीहरूले त्यसलाई चाहिँ या त घरले पनि पठाउनलाई गाह्रो हुने, उनीहरूले पनि कमाएर तिर्नलाई गाह्रो हुने। हुन त एजुकेसन भनेको त अब एज अ एजुकेसनैको रूपमा गएको हुन्छ, तर एजुकेसन भन्नाले त्यहाँ अस्ट्रेलियामा चाहिँ कस्तो छ भने एजुकेसन कलेजभित्र मात्र पाउँदैन, उसले बाहिर पनि पाउँछ कि त्यहाँको सिस्टमहरू अघि त्यहाँ त्यति सिस्टमेटिक छ हरेक कुरो चाहिँ। त्यसले गर्दाखेरि एजुकेसन उसले चाहिँ जस्ट पढाइमा मात्र नपाएर उसले चाहिँ त्यहाँको आफूले भनौँ न लिभ गर्दाखेरि पनि त्यहाँबाट पनि उसले धेरै कुरो चाहिँ सिक्ने मौका पाउँछ।